कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। यत्कीर्तनं यद्स्मरणं यदीक्षणं यद्वन्दनं यद्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। पुरुषोत्तम भगवानको यो महिना पवित्र महिना अनि पुरुषोत्तम मास महात्म्यको कथा प्रसंग आज हामी यस कथा यस सत्संगमा अवगाहन गर्दै 22औं भागमा हामी आइपुगेका छौँ। चतुर्मास कथा जो सुनिराख्नु भएको छ हाम्रो युट्युब च्यानलबाट, यो 101औं भाग हो। यहाँ 100औं भाग हिजै पुगिसक्यो, तर यत्रो सयौं भाग सयौं शतक पुगिसक्दा पनि अझै कम कम मैले 99 उच्चारण गरिरहेको छु, अझ कम। पुरुषोत्तमको पनि 20औं भाग भनिरहेको छु, जबकि आज हाम्रो यात्रा 22औं भागमा पुगिसक्यो। कसैको मृत्यु होस्, आफ्नो प्यारो, आफ्नो नजिक, आफ्नो प्रियजनको उसको मृत्युको यादमा रुँदै रात बिताउनु परोस्। एक रात बिताउनु पर्यो भने 6-6 महिना 6 रात बिते जस्तो हुन्छ, किनकि त्यो दुःखको घडी हो, त्यो पीडाको घडी हो, त्यो एउटा पीडा हुन्छ त्यहाँ। त्यसैले दुःखका दिन बिताउन बहुतै समय लाग्छ हो भक्तवृन्दहरू, तर सुखका क्षणहरू, भगवत कथाका फलहरू यति छिटो बितेर जान्छन्। त्यस कारणले गर्दा आज हाम्रो 22औं दिनको यात्रा, 22औं भागमा हामी अब उकालो चढिसकेका छौँ। 101 भागमा हामी आएका छौँ पुरुषोत्तम यो चतुर्मास कथाको। र हाम्रो युट्युब च्यानलबाट हामीलाई सुन्नुहुने पुरुषोत्तम भगवानको कथा आस्थाप्रति विश्वभरिबाट अति श्रद्धा भक्ति भाव प्रेम बढाएर भगवत कथामा रुचि राख्नुहुने आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैमा युट्युबको माध्यमबाट साथसाथै गुरु मञ्जरी ग्रुप फेसबुकको माध्यमबाट हामीलाई सुनिराख्नुहुने, हेरिराख्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा, भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्णको अभिवादन गर्दै हामी अब पुरुषोत्तम महिनाका नियमहरूमा रहेका छौँ, व्रतका विधिहरूमा रहेका छौँ। के खाने के नखाने। पुरुषोत्तमका व्रतालुहरूले कथा सुन्नेहरूलाई त मस्ती, आधा घन्टा कथा सुने पछाडि फेरि त्यस पछाडि जागिर जाने, ड्युटी गर्ने, यो सब छँदैछ। कथा मात्रै सुन्न कुनै नियम छैन, कुनै नियम छैन। तर कोही छुट्टै आराधना गर्दै हुनुहुन्छ, देशमा होस् विदेशमा होस्, जुन तरिकाको भाव आउँछ त्यो भावको पनि पूजा विधिका क्रमहरू पनि यहाँ जोडिराख्नु भयो। हिजो हामीले गायत्री मन्त्रको बारेमा कुरा गऱ्यौँ, यहाँहरूले बडा श्रद्धा भक्तिभावका साथमा बुझ्ने प्रयास गर्नुभयो। वास्तवमा गायत्री भनेको त्यो सर्वोच्च स्थान छ। गायत्रीकै साधना गरेर स्वामी गलेश्वर बाबा ईश्वरानन्द ब्रह्मचारी, हजुर, कैयौँचोटि गायत्रीको पुरस्सरण गरेर उहाँ आफ्नो स्थानमा जहाँ बस्नुहुन्थ्यो त्यहाँभन्दा माथि 24 फुट 25 फुट माथि, त्यति माथिसम्म उठ्नुहुन्थ्यो। उहाँलाई कुनै आशा नै चाहिँदैन हो। उहाँलाई एकचोटि एउटा गाई भिरबाट लड्न आँट्नु भएको रहेछ गौमाता। ती गौमाता लड्न आँट्दाखेरि उहाँले थाहा पाउनु भयो र गाईलाई काँध हाल्न पुग्नुभयो ती समाधिबाट। गलेश्वर ईश्वरानन्द ब्रह्मचारी गलेश्वर बाबा, अहिले पनि मुक्तिनाथ जाँदा गलेश्वर आश्रम पनि छ। देवघाटमा पनि उहाँको कैयौँ समाधिहरू रह्यो, उहाँको साधनाहरू रह्यो। गलेश्वर ईश्वरानन्द ब्रह्मचारी बडा सिद्धि योगी हुनुहुन्थ्यो। कोही भोको नहुने उहाँलाई, कोही भोको छ गयो भने एउटा माटाको घैँटो थियो, माटाको घडा थियो, त्यो घडामा यसो हात हाल्नुहुन्थ्यो, यसो लगेर जसलाई जे दिन मन लाग्यो उहाँले यसो गरेर त्यो फुत्त निकालेर दिनुहुन्थ्यो। भोजपुरको दिङ्लामा बाह्रगुरु षडानन्द, उहाँले पनि गायत्रीको कैयौँ पुरस्चरण गरेर भनिन्छ कोशी नदी तर्नु पर्दा रुमाल ओछ्याएर त्यहाँ माथि बसेर पनि पार तर्नुभएका प्रत्यक्ष धेरैले त्यो देखेका कुराहरू पनि छन्। यस्ता महापुरुषहरू हामीसँग मन्त्र छन्, तर मन्त्रको पुरस्चरणहरू गर्न पाउँदैनौँ हामी। मन्त्र जति जप्यो जपात सिद्धि जपात सिद्धि, जप्दै जप्दै गयौँ भने त्यो सिद्धि प्राप्त हुँदै हुँदै जान्छ। त्यसैले गायत्रीको विधान, आमाहरूको लक्ष्मी मन्त्रको बारेमा पनि हामीले कुरा गर्यौँ, लक्ष्मी मन्त्र जप्ने बारेमा कुराकानी भयो। अब आज मूर्तिहरूको प्रतिष्ठा कसरी गर्ने, आहा यो त सबैलाई चाहिने कुरो छ। आजभोलि थाहा छ यहाँहरूलाई म बताउँ, धेरै हाम्रा कार्यक्रमहरू धेरै हेरेर पनि यहाँहरूको मनमा नबुझेको कुरो के हो भने मूर्ति कसरी राख्ने। कैयौँ भिडियोहरू त छन्, तर पनि स्पष्ट आज अलिकति थोरै व्याख्या हामी यसमा पनि गर्नेछौँ। नयाँ मूर्तिलाई कसरी घरमा प्रतिष्ठा गर्ने, कुन मूर्तिलाई प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठा गर्ने, कसलाई गर्ने कसलाई नगर्ने, सिधै मूर्तिहरू किनेर कहाँ राख्ने, कुन फोटाको पूजा गर्ने कि मूर्तिको, सब बारेमा सकेसम्म आज यहाँबाट केही कुराहरू गर्दै प्रसङ्गहरू गर्दै शास्त्रभित्र रहेर हामी चर्चा पनि गरौँला। अब एउटा कुरो भनौँ, कति भाग्यमानी छौँ हामी तपाईँ, किनकि देवताले जन्म लिने देशमा देवताहरूको भाषा, देवताहरूको पूजा गर्न पाउने हामी बहुतै धेरै भाग्यमानी हौँ। कर्म गर्नकै लागि हामी आएको हो, यहाँ पूजा गर्नको लागि मात्रै होइन। पूजा भनेको हाम्रो सफलता हो, पूजा भनेको प्रसन्नता हो। एक दिन पूजा गरेर कैयौँ वर्षलाई पुग्दैन। प्रत्येक दिन शुभ मङ्गलबाट सुरु भयो भने जीवनभर दिनभर सधैँ मङ्गल हुन्छ। यो प्रयास हामीले गर्दछौँ। अब यो मनुष्य शरीर कस्तो हो भने नि, यो कर्म भोग्नको पनि लागि आएको हो, कर्म गर्न पनि सक्छ। मनुष्य शरीर कस्तो हो भक्तवृन्दहरू, यो कर्म भोग्न पनि आएको हो तपाईँ हामी यहाँ, र नयाँ कर्म हामीले बनाउन पनि सक्छौँ। यस्तो कर्म बनाउँछौँ जसले गर्दा फेरि कर्म यस्तो बन्यो, त्यो जुन रोपेर जान्छौँ त्यो कर्म फेरि फुल, त्यो फल, त्यो वृक्ष, त्यो पल्लवित हुन पाउँदछ। मनुष्य शरीर, यी गाई भैँसी बाख्राहरू यी सबै कर्म गर्न सक्दैनन्। यिनीहरू कर्म गर्न चुपचाप बस्यो, घाँस खायो, त्यही मात्रै हो। कर्म कहाँ गर्न सक्छन्? उनीहरू जे छन् त्यो त्यहीँ छन्। तर मनुष्यहरूलाई कर्म गर्न हाम्रा शास्त्रहरूले सिकाए, फेरि कति भाग्यमानी छ। गाईको शरीरमा 33 कोटी देवी देवताहरूको वास छ, तर पनि उनी कर्म गर्न सक्दैनन्। गौमाता आज ट्रकमा लाद्दै, ट्रकमा खाँदै लिएर तमाम गाईका चाहिँ त्यस्तो व्यापारहरू भइरहेका छन्, तर आफ्नो शरीरमा सुरक्षा दिन सक्दैन। 33 कोटी देवी देवता त गौका शरीरमा निवास छन्, तर पनि उनी कर्म गर्न सक्दैनन्, मात्र आफ्नो जीवनलाई व्यतीत गराउँछ। गाईले हामीले धेरैले पालेका होलौँ, गाईले दुध दिन्छन् जरुर, तर दुध दिएन भने गाई दुहुनेवालाले त्यो खुट्टे लाएर भए पनि, खुट्टी खुट्टे के भन्छ, त्यो खुट्टे लगाएर भए पनि गाई दुहुने गर्दछन्। अझ दिएन भने अगाडि एउटा लौरो लिएर रोक्छ। गाईलाई लट्ठी देखाइ देखाइ पनि दुध दुहेर हामी लिन्छौँ। त्यसैले यी अरू सबै इतर जुनी भनेका कर्म गर्न सक्दैनन्, केवल भोग्न मात्रै यहाँ आएका हुन्। चाहे गाई हुन्, चाहे साप हुन्, चाहे सरीसृप हुन्, उडेर हिँड्ने हुन्, घिस्रेर हिँड्ने हुन्, जे गरेर हिँड्ने, सबै यिनीहरू के गर्न नयाँ कर्म बनाउन सक्छ। अनि त्यसैले हामीले भगवानको सेवा गर्न पाउँछौँ। तन पवित्र सेवा किए धन पवित्र कर दान, मन पवित्र हरि भजन कर होत त्रिविध कल्याण। त्यसैले यी तनको पवित्र सेवा गर्नाले हुन्छ। तन पवित्र सेवा के रे, सेवा कि बुबा आमाको सेवा, भगवानको सेवा, दीन दुखीको सेवा गर्नाले हुन्छ। तन पवित्र सेवा किए धन पवित्र करदान। यदि ईश्वरले हामीलाई थोरै धन दिनुभयो भने त्यो धनलाई पर सार्नाले त्यो धन पनि पवित्र हुन्छ, राखेर मात्रै हुँदैन क्या।
यस्तो माया गरुन् हो भक्तवृन्दहरू। तपाईँले दान दिएको दुनियाँले देखोस् कि नदेखोस् के फरक पर्ला? ला मैले त यत्रो दान दिएको थिएँ, कसैले मेरो नामै भन्दैन, के फरक पर्ला? तपाईँ हामीले दिएको धरतीले देखुन्, चराचुरुङ्गीले देखुन्, भित्ताले देखोस्, दिवालले देखोस्, यो सफल हो दान, श्रेष्ठता यो त्यो हो, त्यो श्रेष्ठता। यस कारणले गर्दा यो त्यसैले हामीलाई चराचुरुङ्गीहरूको पनि आशीर्वाद छ। चराचुरुङ्गीहरूले दया गरे, हामीले यस्तो माया गरौँ कि मलाई यसले हामीलाई मार्दैन, यसले दया गर्छ। हाम्रो शरीरमा आएर जीवजन्तुहरू उडेर आएर बसुन्, परेवा आउन्, चराचुरुङ्गीहरू आउन्, यसले मलाई खान दिन्छ, यसले माया गर्छ भनेर। यो हो शरीर। कर्म गर्ने भनेको यो। गाई भैँसीको अगाडि आएर कोही पनि आएर माग्न बस्दैन, उनीहरू कसैलाई बाँड्न सक्दैन, बरु फु गर्छन्। अनि त्यो चाहिँ होइन, बाछी त्यहीँ छ, गाईको बाछी त्यहीँ छ, भर्खर ब्याएको छ, तर हरियो हरियो घाँस हालिदिनुहोस् मेरो छोरालाई खुवाउनुपर्छ भन्ने भाव छैन, बरु अझ फु गरेर त्यो बाछीको भाग पनि उसैले खान्छ। अनि अब हामी सोचौँ त कति भाग्यमानी छौँ। अब यस मध्येमा पनि पुरुषोत्तम भगवानको कथाले हामीलाई यो पुरुषोत्तम मासमा 3 वर्षमा आउने अधिक मासको यो कथाले अझै भगवानतर्फ निस्वार्थ भक्तिमा हामीलाई प्रेरित गरेको छ। अहेतुक्य प्रतिहता, यो के हो त? स्वयं परमात्मा प्रसन्न हुने मेलो हो। भक्ति मार्गलाई बढाउने, ज्ञान मार्गलाई बढाउने, वैराग्यको मार्गमा अगाडि बढ्ने एउटा जीवनको सुरुवात हो। अब यिनै कुराहरू केही न केही कुराहरू भन्दै अब कथामा लिएर गइहाल्छु। कथा त यही नै हो। हिजो हामीले कुरा गऱ्यौँ भगवान पुरुषोत्तम भगवानको स्थापना गर्ने, कलश राख्ने, कलशमाथि तामाको थाली राख्ने, अनि भगवानलाई कपडाले वेष्टित गराउने, राधा कृष्णलाई राख्ने है, अनि कलशमा सारा देवी देवताहरूको वास छ। त्यसैले हामीले पनि घरमा पहिले दियो बाल्छौँ, कलश राख्छौँ, अनि गणेशको पूजाबाट सुरु गर्छौँ। पाञ्चायन पूजा गर्ने भएर कतिजना गणेशजीलाई सुरु गर्नुहुन्छ, तर सर्वप्रथम भनेको हामीले आचमन गर्छौँ अथवा स्नान गर्छौँ, अनि त्यस पछाडि शुद्ध भएर बस्छौँ, दियो बाल्नु पर्दछ पहिले, अनि कलशमा जल राख्ने हो, अनि कलशमा जल राखेर दियोको पूजा गर्ने, दियो बालेर चन्दन फुल चढाउने, अनि कलशको पूजा गर्ने, चन्दन फुल चढाउने, अनि त्यस पछाडि गणेशको पूजाबाट सुरु गर्ने। अरू पाञ्चायन पूजाका छुट्टा छुट्टै विधि विधानहरू रहेका छन् यो। तर कलशमा सबै देवी देवताहरू आएर बस्नुभएको हुन्छ। ब्रह्मा पनि त्यहीँ हुनुहुन्छ, विष्णु पनि त्यहीँ हुनुहुन्छ, विष्णु पनि महेश्वर पनि त्यहीँ हुनुहुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृतः। सबै हुनुहुन्छ कलशमा। यो पूजा भयो। त्यस पछाडि राधा र कृष्णको जुन सुनको प्रतिमा छ त्यसलाई आगोमा तताउने, पानीमा डुबाउने, अनि त्यहाँ विशेष प्रकारले भगवानको थालीमा स्थापना गर्ने। प्रभु संसार सागरमा चुर्लुममा डुबेको छ, मलाई उद्धार गर्नुहोस्, मलाई उतार्नुहोस् भगवान, यो मरण धर्म शरीरको लिएर हजुरको सेवा गर्न पाउँदैछु म। यो शरीर त मरण धर्म हो नि त भक्तवृन्दहरू। बुढो हुन कसैलाई मन छ भन्नु त? बुढो हुन कसैलाई पनि मन छैन, तर एक दिन वृद्ध भइहालिन्छ। यही हो। दिनै पछि ऐनाहरू ला बुढो होइन्छ कि भनौँ। यदध्याधीनायन शनै शनै परिणतो भवति। जसरी दुधबाट दही भन्दाको अवस्था थाहा हुँदैन, त्यस्तै गरेर यो मनुष्य शरीर पनि वृद्ध भएको थाहै हुँदैन, बुढो भएको थाहै हुँदैन। अहिले त अलिअलि पैसा छ भने मान्छे अलिकति राम्रो बन्न सक्छ, तर बुढो नभइकन त हाम्रो फेरि के हुँदैन, यो संसारको क्रम नै चल्दैन। त्यसैले भगवान बुढो हुनु परेन, भगवान कृष्ण बुढो हुनु परेन नि त। यहाँ कथा चल्दैछ है त। अब कुरो के भइरहेको छ भने हामीलाई वृद्ध हुन मन लाग्दैन, बुढो हुन मन लाग्दैन, तर बुढो होइन्छ। तर बुढो भएको दिन थाहा छैन, ठुला ठुला दुर्घटनाबाट बच्यो त्यो पनि थाहा छ, जागिर खाएको दिन पनि थाहा होला, बिहेको दिन त सबैलाई थाहै छ फेरि, सबै कुरा थाहा छ, तर एउटा कुरो थाहा छैन, कुन दिन बुढो भइयो, कति गते बुढो भइयो थाहा छ भन्नु त? वैशाखमा बुढो भइयो कि जेठमा भइयो कि मलमासले पो बुढो बनाएको कि थाहा छैन, कति गते बुढो भइयो त थाहा छैन। किन? यदध्यादि न्यायेन शनै शनै परिणतो भवति। जसरी दुधबाट दही भन्दाको अवस्था थाहा हुँदैन, वृद्ध भएको अवस्था पनि थाहा हुँदैन। अरे 5 लिटर दुध ल्याएर राखिदिनुहोस्, अलिकति जोडन लगाइदिनुहोस् दहीको, आज म रातभरि जागराम बस्छु, यो दुध कतिखेर दही बन्दो रहेछ भनेर आँखा झिमिक नपारिकन त्यो दही बन्द गर्दा हेरेको हेरे गर्नुहोस्, बिहान उठ्दा दही भइसक्छ। यो यस्तै हो शरीर पनि, किनकि परिवर्तनी संसार, संसार परिवर्तनशील छ। अरूको एउटा बहुत सुन्दर श्लोक आउँछ यहाँ, पुरुषोत्तम महात्म्यमा के भन्नुहुन्छ? पुनर्ग्राम पुनर्वित्तम पुनः पुत्रा पुनर्गृहं पुनः शुभाशुभं कर्मं न शरीरं पुनः पुनः। आहा, बहुतै सुन्दर श्लोक रहेको छ। यसले भन्न खोजेको के हो? एकचोटि बेचियो भूमि, फेरि पनि नयाँ ठाउँमा भिटा जग्गा जमिन घर किन्न सकिन्छ, हो नि, फेरि पनि त्यसलाई जोड्न सकिन्छ। एकचोटि बेचेको भूमि गाउँ जग्गा जमिन, एकचोटि पैसा गयो फेरि पनि पैसा कमाउन सकिन्छ। एकचोटि घाटा लाग्यो 20-25 लाख, केही फरक पर्दैन। कोरोनाले गर्दा फेरि पनि दिन दशा सबै राम्रो भयो भने फेरि पनि कमाउन सकिन्छ, हो। त्यसैले यहाँ भन्नुहुन्छ पुनर्ग्राम पुनर्वित्तम पुनः पुत्र पुनर्गृहम। सन्तान पनि आफूले भने जस्ता सोचे जस्ताहरू पनि उत्पन्न गर्न सकिन्छ। पुनः शुभ पुनर्गृहम भनेको घर पनि नयाँ नयाँ घरहरू पनि हामीले बनाउन सक्दछौँ। पुनः शुभाशुभम कर्म, शुभ र अशुभ कर्म पनि हुन सक्दछ मान्छेको जीवनमा। पहिले पहिले अशुभ कर्म गर्नेहरू भगवत कथाहरू चाहिँ सन्त ब्राह्मण भगवत कथाहरूले पुरा जीवन परिवर्तन गरिदिएको छ। कहिले अशुभ कर्म थियो शुभ कर्म, कोही शुभ कर्म गर्नेहरू पनि अशुभ कर्म गरिरहेका छन्। तर एउटा कुरो के, न शरीरम पुनः पुनः, यो मानव शरीर चाहिँ फेरि फेरि पनि बडा बडा पाइँदैन। यो मानव शरीर के हुँदैन, फेरि फेरि पनि पाइँदैन, पाइँदैन बारम्बार। राधा कृष्ण भैजौँ प्यार, जिन्दगीको एउटै सार, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। भजन गुनगुनाएको छु। यस कारणले गर्दा यो मानव शरीर, यो डेथ, यो शरीर चाहिँ एकचोटि मृत्यु भए पछाडि फेरि चाहिँ मनुष्य शरीर पाउने हो कि नपाउने हो, फेरि के थाहा, न शरीरम पुनः पुनः। बहुत बहुत सान्दर्भिक कुराहरूको चर्चा यहाँ गर्नुहुन्छ। अब नि यहाँनिर के भन्नुहुन्छ थाहा छ? अब यस्ता कुराहरू गर्दै गर्दै दान दिने कुराहरूको पनि बारेमा हिजो हामीले चर्चा गऱ्यौँ। पवित्रतामा दान दिने, यदि दान दिन पाइएन, यहाँहरूले अब धेरैले कमेन्टहरू के गर्नुभएको छ, दान दिने मान्छे पाइँदैन, पुरुषोत्तमको व्रत, केही फरक पर्दैन, भगवान्लाई छुवाउने राख्ने कहीँ त्यहाँ जम्मा गरेर राखिदिने। गुरु पुरोहितहरू बोलाउँदा पनि को नि बा कोरोना पनि आउने हो कि हो त, कसैले कसैलाई छुवाउने कसैलाई बोलाउने यो सब नगरौँ, किनकि यो रोगै त्यस्तो भयो, यस्तो रोग त कहिले पनि जीवनमा आएकै थिएन। यस कारणले गर्दा अब हामीले के गर्ने त भक्तवृन्द भनेर भन्दा सर्वप्रथम हामीलाई कुनै दिन एकादशीको व्रत लिनुभयो, द्वादशी अन्न खानुभन्दा अगाडि केही दान गर्न मन लाग्छ, जम्मा गरेर राख्ने, एउटा खुत्रुकेमा राख्ने, भगवानको छेउमा राख्ने उतापट्टि। अनि काहीँ मठ मन्दिर जानुभयो, काहीँ साधु सन्तहरू भेट्नुभयो भने उहाँहरूलाई दिनु, कोही पवित्र आचरण विचरण भएका ब्राह्मणहरूलाई दिनु, अरूलाई पनि गर्नु। त्यसो त व्रत गरेर अरू दिन दुखीहरूलाई पनि गर्दा हुन्छ, उनीहरूलाई पनि अन्नदान गर्दा भयो। तर के हो भने यो त्याग गर्ने, तपस्या गर्ने, व्रत गर्ने भनेको नि ठुलो भक्ति प्रेमले गर्दा मात्रै हुन्छ। त्यसैले यहाँहरूले पनि पात्रलाई दान दिनुभयो भने कैयौँ गुणा बढी त्यो फलदायक पनि भएर आउँदछ। अरूलाई दिएको सहयोग हुन्छ, भोकालाई खाना दिनुपर्छ, भोकाएकालाई सहयोग हुन्छ, तर पुण्य नमिल्न सक्छ, पुण्य नमिल्न सक्छ, परोपकार जरुर हुन सक्छ, पुण्य नमिल्न सक्छ। यो पनि हामीले त्यसैले बडा नियमपूर्वक बस्नेहरूको लागि यो पनि कुराहरू भए जम्मा गरेर राख्ने है। अब अर्को कुरो थाहा छ, त्यस पछाडि गयो अब पुरुषोत्तम भगवानलाई विराजित गराउने। पुरुषोत्तम भनेको मूर्ति भगवानलाई, अनि त्यस पछाडि विशेष गरेर कुशले, चन्दनले, फुलले, जे जे छ, तिलले, जे जे छ, कुश जे जे छ, त्यसले चाहिँ भगवान दाहिने हातले भगवानको दाहिने गालामा स्पर्श गराउने, यतापट्टि दाहिने गालामा लगेर भगवानलाई टच गराउने, छुवाउने, ती भगवानका प्रतिमाहरूलाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। नयाँ मूर्ति किनेर लिएर आइयो भने डाइरेक्ट लगेर ओम चन्दनम समर्पयामि, अक्षताम समर्पयामि, तिलाम समर्पयामि, दुग्धम दही भन्नु हुँदैन। ककल्ले बनाएको हुन्छ, ककल्ले छोएका हुन्छन्, तर आजदेखि म यस्तो पवित्र बनाउँदैछु, यो भाव गरेर मूर्तिलाई त्यहाँ सजाउनु पर्दछ।
त्यसैले यहाँहरूले धेरैले अब यहाँ यो मूर्तिको कुरो आउँदा मैले यहाँहरूलाई बताउँ, धेरैजनाले ला मैले मूर्ति किनेर लिएर आएँ, कसरी हो प्राण प्रतिष्ठा गर्न पनि डर लाग्छ, कहिले जुठो पर्छ, कहिले सुतक पर्छ, कहिले 4-5 दिनसम्म तालै लगाएर हिँड्नुपर्छ। प्राणै प्रतिष्ठा गरे पछाडि त फेरि बिहान बेलुका भोग लाउनु पर्यो, दियो बाल्नु पर्यो। यस कारणले गर्दा यहाँहरूलाई एउटा कुरो समाधान गरिदिइहालौँ। के भनेर भन्दा प्राण प्रतिष्ठा भनेको धेरै प्रकारको हुन्छ। एउटा जलाधिवास, फलाधिवास जो मन्दिरमा व्यवस्थित तरिकाले हुन्छ। एउटा जुन मूर्ति किनेर लिएर आउनुभयो सानो, चाहे गणेशको होस्, चाहे शिवको होस्, चाहे देवीको होस्, त्यो मूर्तिलाई जगाउने काम गर्नुपर्दछ। कसरी भनेर भन्दा सर्वप्रथम मूर्ति किनेर हामीले जहिले लिएर आयौँ, स्थापना गर्ने दिन त्यो भगवानको विशेष दिन भयो भने अझ राम्रो। जस्तो दुर्गाको मूर्ति किन्यो भने नवरात्रमा स्थापना गर्नु, या त शनिबार स्थापना गर्नु, या शुक्रबार स्थापना गर्नु देवीका मूर्तिहरूलाई। शिवका मूर्तिहरू किनेर लिएर आयौँ, नागका मूर्तिहरू किनेर लिएर आयौँ भने सोमबार स्थापना गर्नु। यो बहुतै ख्याल हो, किनेर जहिले लिएर आउनुहोस्। विष्णुका मूर्ति, कृष्णका मूर्तिहरू किनेर लिएर आउनुभयो बुधबार, बिहिबारका दिन, एकादशी, रामनवमीका दिन विशेष गर्ने हो, यस्ता पर्वहरूका दिन जगाउने त्यसलाई। यो बहुत जान्नुपर्ने कुराहरू। फोटोहरू किनेर लिएर आउनुभयो भने त्यसमा खास खेर पर्दैन, यसो पुछपाछ पार्ने, शुद्ध जल छर्किने राख्ने, यसमा कुनै धेरै लम्बा चौडा पर्दैन फोटाहरूको लागि। तर मूर्तिहरूको लागि विशेष बनाएर, किनभने हामीले त्यो पूजा किन गरेको, हामीले त्यहाँ किन गरेको त भन्दा प्रभु हजुरको सहायक हुँ म, हजुर बेगार मेरो जीवन अधुरो छ भन्नको लागि। त्यसैले त्यहाँ पूजा गर्दा गर्दै कस्तो भक्तिभाव आउनु पर्यो, यानि कि यो मूर्तिबाट यस्तो शक्ति निस्कियोस्, मैले पूजा गर्दा गर्दै त्यो मूर्तिको शक्ति नै मेरो हृदयमा आएर बसोस्, त्यो शक्ति नै मेरो हृदयमा आएर ज्योति निस्केर आफूभित्र प्रवेश गरोस्। पूजाको फल यो हो, विसर्जन भनेको यो हो, पूजा भनेको यो हो। धुपदार मात्रै लम्बा चौडा दिएको छ, तर मूर्तिमा सुन्दरता भएन, मनमा सुन्दरता भएन, आकर्षक भएन, सजाइएन भने उही त्यो मूर्ति मात्रै हुन्छ, पत्थर मात्रै हुन्छ। यहीँ पुरुषोत्तम महात्म्यमा के भनेको छ यहाँहरूलाई बताउँ। अन्येषामपि देवानां प्रतिमास्वापि पार्थिव प्राणः प्रतिष्ठा कर्तव्या तस्यां देवत्व सिद्धये। त्यसलाई देवत्वको सिद्धत्व प्राप्त गराउनु पर्दछ। त्यसैले प्राण प्रतिष्ठा गर्दा पहेँलो चन्दन लिन सकिन्छ। विष्णुका शालिग्राम छ, शालिग्रामलाई त प्राण प्रतिष्ठै गर्नु परेन। बहुत दुनियाँमा आश्चर्य लाग्दो कुरो, अरू सबै भगवान्लाई यसो जलफल शालिग्राम डाइरेक्ट गण्डकीबाट जहाँ पाउनुहुन्छ सिधै ल्याएर घरमा स्नान गराएर सुरु गर्दा भयो। नभए अरू मूर्तिहरूलाई चाहिँ कुश लिनु छ भने चन्दन लिनु, फुल लिनु, दुबो लिनु, जुन भगवान्को मूर्ति हो जे चढ्छ त्यो लिएर भगवान्का बीज मन्त्रले, शिवजीको ओम नमः शिवाय, विष्णुको ओम तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरय, अथवा ओम नमो भगवते वासुदेवाय भनेर त्यसलाई छुने, बार बार पढ्ने, यानि कि 108 जति जति पढ्ने। अनि त्यस पछाडि जलले स्नान गराइदिने, चन्दनले स्नान गराउने, दुधले स्नान गराउने, दहीले स्नान गराउने, विशेष गरेर चन्दन, फुल, फल, त्यसले आफूले नै कोही चाहिँदैन त्यसको लागि। यहाँ मेरो प्राण रहून्, ओम स्वाहा आदि इत्यादि मन्त्रहरू पनि प्राण रहून्, प्रतिमा रहून्, यहाँ यस्तो भाव गर्नुपर्दछ। यस कारणले गर्दा यो भाव राखेर त्यो मूर्तिलाई जगाउने, सबै जे जे मन्त्रहरू भावहरूद्वारा भगवान्लाई स्नान गराइसके पछाडि अनि त्यसलाई शुद्ध पुछेर अब राख्ने, अनि बेला बेला पर्वहरूका दिन विशेष स्नान गराउन पनि सकियो। यो हो कुरो। मूर्तिहरूलाई यसरी प्रतिष्ठा गर्नुपर्दछ। प्राण जरुर नभर्नुहोस्, किनकि हामी प्राण भर्न सक्दैनौँ, तर प्रतिष्ठा जरुर गर्नुपर्दछ घरमा। प्रतिष्ठा भनेको यो यसरी नै देवतालाई प्रतिष्ठा गराएर राख्ने। अब अर्को कुरो, पूजाहरू पनि धेरै प्रकारका हुन्छन्। वैदिकस्तान्त्रिको मिश्र इति मे त्रिविधो मखः, त्रयाणाम ईप्सिते नैव विधिना मां समर्चयेत्। एउटा भगवान भन्नुहुन्छ, भगवानको पूजा एउटा वैदिक विधिले हुन्छ, एउटा तान्त्रिक हुन्छ, एउटा मिश्रित हुन्छ। जसरी गर्ने हो श्रद्धाले पूजा गर्नुपर्छ। चाहे मूर्तिले नै, के अरे माटोको मूर्ति होस्, अथवा जललाई पनि भगवान मानिन्छ, सूर्यलाई भगवान मानिन्छ, चन्द्रमालाई भगवान मानेको हुन्छ, बुबा आमालाई पनि भगवान मानेको हुन्छ, मातापितालाई भगवान मानेको हुन्छ। कुनै सामग्रीद्वारा सामग्री बेगार पनि जसको पूजा गर्न मन लाग्यो भावले गर्नुपर्दछ। तर मूर्तिहरू कति किसिमका हुन्छन्, भागवतको एउटा श्लोक सुन्नुहोस्। मूर्तिहरू कति किसिमका हुन्छन् भन्दा यहाँ भन्नुहुन्छ, शैली दारुमयी लौही लेप्यालेख्या च सैकिति मनोमयी मणिमयी प्रतिमा अष्टाविधा स्मृताः।
पत्थरबाट बनेको पनि भगवानकै मूर्ति हो, ढुङ्गाबाट बनेको, बुझ्नुभयो नि, यो पनि भगवानकै मूर्ति हो। अर्को काठबाट बनेको पनि भगवानको मूर्ति हुन्छ, अनि माटोबाट बनेको पनि भगवानको मूर्ति हुन्छ। त्यति मात्रै होइन, चन्दनबाट बनेको पनि भगवानको मूर्ति हुन्छ। कागजबाट बनेका चित्रमयीहरू, चित्रका पनि भगवानका राम कृष्ण बुद्ध आदि जे जति छन् ती पनि भगवानका चित्रहरू भए। बालुवाबाट पनि भगवानका मूर्तिहरू बनाइएको हुन्छ। मनले मूर्तिको रूपमा स्वीकार गरिएका हुन्छन्। मणि आदि गरेका अरू धातुहरूबाट, पित्तल आदि गरेका अरू धातुहरूबाट पनि बनाइएका जम्मा 8 प्रकारका मूर्तिहरू हुन्छन्। प्रतिमा अष्टधा स्मृता, अष्टाविधा स्मृत भनेको छ। प्रतिमा जम्मा 8 प्रकारका हुन्छन्। अब एउटा कुरो भक्तवृन्दहरू यति ख्याल गर्नुहोस्, तपाईँहरूसँग जे छ चाहे जुनै भगवानका छन्। अब माटो र बालुवाको यस्तो छ, माटो र बालुवाको मूर्ति धेरै दिन पूजा हुँदैन, एक दिन पूजा गर्यो त्यही दिन विसर्जन गर्नु पर्यो, या रातभरि पूजा गरेर भोलिपल्ट बिहान विसर्जन गर्नु पर्यो माटाको। किनकि माटाका मूर्तिहरूलाई सधैँ पूजा गरिराख्नु हुँदैन, सधैँभरि लामो पूजा गर्नु हुँदैन। सजाउन सकिन्छ, आजकल त विभिन्न विभिन्न माटाहरूका पनि बनेका हुन्छन् विभिन्न तरिकाले, त्यस्ताहरूलाई चाहिँ जलहरू चढाउने मृण्मय भनेर भन्दा पनि अरूका बरु चित्र राख्ने, भगवानका फोटा तस्बिरहरू राख्ने, त्यस्तो चाहिँ राम्रो हुन्छ। किनभने माटाका मूर्तिहरूमा आह्वान पनि हुँदैन, आह्वान र विसर्जन गरिहाल्नु पर्दछ। तर अरू जति छन् नि, पित्तलका छन्, धातुहरूका छन्, स्फटिकका छन्, यी जति पनि रत्नहरूका छन्, यिनीहरूमा सधैँ आह्वान र विसर्जनको जरुरत पर्दैन। त्यसैले हामीले गृहस्थीहरूले जुन पूजा गरेका हुन्छौँ, यो एकचोटि भगवानलाई स्थापना गरेको हुन्छ, विसर्जन पनि हुँदैन। पूजा गरो, धूपबाती देखायो, आरती गरो, यसो बिहान बेलुका काजु किसमिस मिश्री सक्खर जे पाइन्छ चिनीहरूको यसो भोग लगायो, शालिग्रामहरू लड्डु गोपालहरू छन् भने, फोटाहरू छन् भने त्यो पनि जरुरत परेन हैन। यदि हामी साँगुरो ठाउँमा छौँ, फोटा तस्बिर मात्रै छन् भने दियो बालिदिने, बाल्ने ठाउँ छ भने विदेशतिर बहुत होसियार गर्नु होला यहाँहरूले। कतिकोमा त फेरि झगडा पनि हुन्छ, श्रीमतीले भन्नुहुन्छ बत्ती बाल्ने, श्रीमानले भन्नेछन् बाल्दैनन्, यहाँको सिस्टम छैन। तर के हो भने त्यहाँ बाल्न मिल्छ, उपयुक्त ठाउँ छ भने बहुत सेफ तरिकाले प्लेटमा राम्ररी राखेर धेरै धुवाँ पनि आउने नखालको होइन, त्यसमा चाहिँ अलिकति आफूले पनि व्यवस्थित हुनु पर्यो। फेरि साइरन बज्यो, हरन बज्यो, प्रशासनबाट गाह्रो नहोस्। त्यसै काले देशकाल परिस्थितिलाई पनि विचार गर्नु पर्यो, हृदयको बत्तीलाई प्रज्वलन गर्नु पर्यो हामीले हैन। अब तपाईहरुले भन्नुहोला अब मन त छ पुरुषोत्तमको अखण्ड बत्ती बाल्न, अखण्ड बत्ती बाल्ने बित्तिकै 8 बजे ढोका लाएर बन्द गरेर हिँड्नुपर्छ, यसरी नछोड्नुहोस्, पर्दैन, यो हुँदैन घरमा। तर घरमा कोही रुङ्नुहुन्छ हैन, कोही व्यवस्थित हुनुहुन्छ, कसैले रेखदेख गर्न पाइन्छ भने त्यस्तो अवस्थामा मात्रै हो। रहर त छ अखण्ड बत्ती बाल्ने, तर घरमा ताला लायो, अखण्ड बत्ती बालेको आधी घन्टा पनि नभइकन हिँड्नुपर्ने बाध्यता छ भने पर्दैन। स्वर बाती भिजाएर बत्ती बाल्ने, त्यही 5 मिनट 10 मिनट बलोस्, भगवानको पूजा गरिन्जेल बस, त्यस पछाडि आफ्नो ड्युटीमा लाग्ने, यसरी पनि है। त्यसैले धेरै लामो पूजा नै भगवानको लागि होइन। पूजा भनेको के हो? देवत्व ल्याउनको लागि हो। खालि यो पूजा भनेको एउटा कुरो के हो भन्दा देवो भूत्वा यजेत देवान ना देवो देव मर्चये। देवताको पूजा गर्नु पवित्र, किन पवित्र गर्नु? पवित्र हुनलाई, पवित्रता आउनलाई, आफूलाई आफूमा देवत्व आउन हो, आफूमा पवित्रता आउन हो। त्यो पवित्रता आओस्, अपवित्रता होइन। त्यसैले लामो पूजा गरेर मात्रै पवित्रता आउने होइन, भाव त जरुर लाग्छ, तर पाइन सकिँदैन भने यो तरिकाले पनि गर्न सकिन्छ। हामी त पूजापाठमै रहन्छौँ है भक्तवृन्दहरू, चर्चा यस्तै हुन्छ जो यहाँहरूलाई धेरै ज्ञानको आवश्यकता पनि छ र यहाँहरूका मनमा तमाम प्रश्नहरू पनि समाप्त भएर जाउन् भन्ने उद्देश्य नै हो। अब मूर्तिहरू 8 प्रकारका भए, यसमा सुन चाँदी हिरा मोती जे तरिकाका पनि बनाउन पाइयो, तर एउटा चल मूर्ति हुन्छ, एउटा अचल हुन्छ। चल भनेको सार्न मिल्ने, कुनै दिन कोठा सार्नु पर्यो, भाँडा सार्नु पर्यो, चल मूर्ति भयो। एउटा अचल हुन्छ, त्यो सार्न नमिल्ने, ठुला ठुला मन्दिरहरूमा चाहिँ राखिएको हुन्छ। के त भनेर भन्दा त्यो चाहिँ अचल मूर्ति हुन्छ, सार्न नमिल्ने। तर हामी गृहस्थीहरूले साना साना विग्रह, शालिग्राम, शिवलिङ्ग साना साना आकार प्रकारका राख्यौँ भने जहाँ पनि लिएर आउन सकियो, धेरै दिन हामीले भ्याइएन, सेवा गरिदियो भने अरूलाई पनि भन्न सकियो, त्यस्तो पर्यो भने। नभए आफू जहाँ जाइन्छ त्यहीँ लिएर जान पनि भयो। अब भोगै लाउनुपर्छ, सबै कुराहरू तमाम नै गर्नुपर्छ भन्ने छैन। काजु राख्ने, किसमिस राख्ने, बदाम राख्ने, भगवान्लाई सानो बटुकामा अर्पण गरिदिने, तुलसी पत्र छोडिदिने, आफ्ना कर्महरू गर्ने। यो त्यस कारणले गर्दाखेरि यहाँ मूर्तिहरूमा पनि त्यस्तो विवेचना गर्नुभएको छ। अब अर्को कुरो, भगवानलाई पूजा हामीले जे जति गर्दछौँ त्यसको उद्देश्य के हो त भनेर भन्दा हाम्रो हृदयमा पवित्रता आउनको लागि हो, देवत्व आउनको लागि हो।
पुण्यदेशे पुण्यकाले योग्यकाले विशेषतः विधि श्रद्धा समायुक्तं कृतं कर्मं विशिष्यते। पवित्र स्थान होस्, पवित्र काल होस्, पवित्र समय होस्, श्रद्धापूर्वक गरिएको कर्मले नि पूजाले नि ईश्वर समक्ष पनि पुर्याउँछ हो। यस कारणले हो आज यो कुरा वर्णन गर्नै पर्ने थियो भक्तवृन्दहरू। अब हामी पुरुषोत्तम भगवानको मूर्तिको प्रतिष्ठा गर्ने कुरामा एकछिन हामीले पूजा कोठाको बारेमा चर्चा गऱ्यौँ, केही न केही हामीलाई पनि अवगाहन होस्, ज्ञान होस् भनेर हो। अब राधा कृष्णको यसरी पूजा गर्ने विधिपूर्वक मन्त्रहरू छन्। अब यो पुरुषोत्तमको व्रतालुहरूले चाहिँ विशेष गरेर त्यहाँनिर सबै भगवानको अङ्ग पूजा गर्ने, प्रद्युम्न, अनिरुद्ध, शङ्कर्षण, वासुदेव, भगवानका अनेक नामहरू लिएर अङ्ग पूजा गर्ने, अनि पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, पञ्चामृतम स्नान, शुद्धोदक स्नानम, चन्दन, तिल अक्षताम, फुल फल, धूप दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, शङ्ख घण्टा सबै बजाएर भगवानको यसरी विधिपूर्वक पूजा गर्ने। पुरै एक अध्यायमा यस्तो छ। अन्तिममा भगवानको आरती गरिदिने, अर्घ्य प्रदान गरिदिनु पर्दछ पुरुषोत्तम भगवानलाई। अखण्ड दीप बाल्दा पनि हुन्छ। अखण्ड दीप प्रज्वलन गर्नेहरूले यहाँ भन्नुहुन्छ अरू केही गर्न सकेन भने दीप कार्यस्त्वखण्डस्य यावन मासं च सर्पिषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थ फलसिद्धये। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिको लागि समस्त चाहेको फल सिद्धिको लागि पनि घिउमा अथवा सुन्दर तेलमा अखण्ड बत्ती बाल्यो भने पनि सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्छन् भनेर बताउनुहुन्छ यहाँ। अब यस पछाडि पुरुषोत्तमका व्रतालुहरूले के खाने त्यो बारेमा पनि म कुरा गरिहाल्छु है त। यहीँ भन्नुहुन्छ अगाडि वाल्मीकि ऋषिले दृढधन्वालाई सुनाउँदै गर्नुभएको यो प्रसङ्ग हो, अनि भगवान नारायणले नारदजीलाई सुनाउँदै गर्नुभएको प्रसङ्ग हो, शौनकादि ऋषिहरूले सुतजीलाई पनि हो, सुतजीले शौनकादि ऋषिहरूलाई पनि हो। यस कारणले यहाँ बताउनुहुन्छ सर्वेषां इक्षणी मांसं क्षौद्रं च सौवीरकं तथा राजमासादिकं चैव राजिकं मादकं तथा। पुरुषोत्तम महिनाको पुरा व्रत लिनेहरूले, अब हामी सबै व्रत लिने चाहिँ छैनौँ, कथा सुन्नेछौँ र पनि बुझिजी राखौँ न के के रहेछ होइन, अरूले पनि कस्तो नियम पालना गर्नु हुँदो रहेछ यो पनि त सुन्न पाइन्छ नि त है। पुरुषोत्तम महिनाका व्रतहरूले सकेसम्म हविष्यान्न खानुपर्दछ। हवनीय चिजहरू जस्तो गहुँको परिकार बनाएर खान सकियो, आँटाहरूको रोटीहरू बनाएर खान सकियो, चामलका चिजहरू खान सकियो, सक्खर खान सकियो, मिश्री खान सकियो, गुलियो पदार्थहरू भयो, जौकाटी ओट्सहरू भन्ने विभिन्न चिजहरू पाउँछन् त्यो खान सकियो, मकैका चिजहरू खान सकिए, केराउ खान सकियो, खानेकुराहरू है, कागुनो खान सकियो, अनि त्यस पछाडि अदुवा खान सकियो, अनि यस्तै गरेर चाहिँ कन्दमूलहरू तरुलहरू पनि खान सकियो, लामो काँक्राहरू पनि खाने, सिधे नुनहरू विशेष प्रयोग गर्ने, सामुद्रिक नुन पनि चलाउन सकिन्छ। विशेष गरेर सिधे नुन खानु उपयुक्त हुन्छ। दही खाने, घिउ खाने, नौनी खाने, दुध खान सकियो, आँपहरू खान सकियो, जिराहरू खान सकियो, अमलाहरू खान सकियो। अब यी सबै आमिषमा पर्दैनन्, त्यही भएर खाने। अब आमिषमा पर्ने चाहिँ सबै प्राय बार्ने पुरुषोत्तमका व्रतालुहरूले। सर्वेषां मिश्रणी मांसम, आमिषमा कहलाइएका चिजहरू चाहिँ पुरुषोत्तमका व्रतहरूले खानु भएन, जस्तो मासु खानु भएन। एक महिनासम्म व्रत लिन्छु भन्नाले यो चाहिँ सबैभन्दा धेरै ठुलो मासु भयो आमिषमा। मह पनि डाइरेक्ट मह पनि खानु भएन, पञ्चामृतको मह खाँदा भयो तर डाइरेक्ट मह खानु भएन। राजमास, भटमास पनि, मस्याङ पनि, च्याउ आदि पनि, अनि मादक पदार्थहरू पनि, मात लाग्ने पदार्थहरू पनि खानु भएन। द्विदलम तिलतैलम च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। अनि द्विदल पनि खानु भएन। अनि त्यस पछाडि गएर देख्दै घिन लाग्ने चिजहरू पनि व्रतालुले खानु भएन, छी भन्ने चिजहरू पनि रहेछन् भने त्यस्तो पनि खानु भएन। फोहोर बनाएको छ भने त्यस्ता पनि वस्तुहरू खानु भएन पुरुषोत्तमका व्रतालुहरूले। अर्काको अन्न पनि खानु भएन, झगडा गरेका चिजहरूको घरको पनि खानु भएन। अनि पुरुषोत्तमका व्रताहरूले वेदको निन्दा नगर्नु, ब्राह्मणको निन्दा नगर्नु, गुरुको निन्दा नगर्नु, गाईको निन्दा नगर्नु, स्त्रीहरूको पनि निन्दा नगर्नु, राजा महात्माहरू सबैको निन्दादेखि छोडिदिनु। व्रतालुले मात्रै होइन, अरूले पनि हो। यो अर्काको निन्दा गरेर के पाउनु छ भन्नु त, केही पाइँदैन। मुसुरुको दाललाई चाहिँ चटक्कै छोडिदिनु है, मुसुरुको दाललाई त मासु नै भनिएको छ। त्यसैले अरू कुनै पनि व्रतमा मुसुरीको दाल खाइँदैन नि त, किनभने यहीँ भनिएको छ धान्य मसुरीका प्रोक्ता अन्नम पर्युषितम, बहुत पर्युषित हो यो।
अनि बाख्राको दुध खानु भएन, विशेष गरेर भैँसीको दुध पनि प्रयोग नगर्ने भनेको छ। अब आजकल त सीताराम दुध के के हो त्यो प्याकेटका नामहरू, त्यस कारणले के के छ के के छ नि त बडा विचित्र छ। त्यस कारणले गर्दा दुधहरू पनि पवित्र गाईको दुधहरू खाने सकेसम्म त्यो प्रयोग गर्ने भन्ने कुराहरू छन्। यहाँ त धेरै कुरा पो छ त हौ। ब्रह्मचर्य अधशय्यम पत्रवल्याम च भोजनम चतुर्थकाले भुक्तिम च प्रकुर्यात् पुरुषोत्तमे। अझ निष्ठापूर्वक व्रत लिन्छु भनेर भूमिमा शयन गर्ने कतिजनाले हुनुहुन्छ धेरै। अहिले पनि भूमिमा त्यो पनि डल्लफ नओछ्याइकन एउटा राडी ओछ्याएर एउटा ब्ल्याङ्केट ओछ्याएर बस्नुभएको छ धेरैजनाले हो। यो पुरुषोत्तम महिनाभरि धेरै मातृशक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको भक्तिलाई म वन्दना गर्दछु। र यसरी भूमिमा शयन गर्ने सकिन्छ भने अझै पातमा खाने त धेरै राम्रो पो त हो त, पातमा खानु बहुत राम्रो। मैले देखेको छु दक्षिण भारत एक महिनासम्म बस्दाखेरि ठुला ठुला 5 स्टार होटलहरूमा पनि त्यहाँ भलै थाल राखुन् तर त्यहाँ माथि केराको पात ओछ्याइएको हुन्छ, त्यस्तो चिजमा त्यहाँ खाना दिइन्छ, बडा शुद्ध पवित्र चिज मानिन्छ। त्यस कारणले गर्दा विशेष व्रतालुहरूको लागि है, पालना गर्नेहरूको लागि टपरीमा या पातमा खाने त्यस्तो भन्न खोजेको। चौथो प्रहरमा खाने पुरुषोत्तम महिनाका व्रत सरेका व्यक्तिहरू सर्वभक्षी नहुने, संस्कारहीन नहुने, धर्म छाडा नहुने, अनि जुठो परेको घरको, सुतक परेको घरको नखाइदिने विशेष व्रतालुहरूले यो नियमलाई पालना गर्ने। अनि दुईपल्ट पकाइएको अन्न पनि खानु हुँदैन, भुटेको पर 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 धेर भुटेको छ भने पनि त्यो पनि खानु भएन। खाउँ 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 त लाग्ला तर पनि व्रत बसेको हुन्। अनि दुईचोटि पकाइएको छ भने त्यो पनि आमिष हुन्छ। एकचोटि पकाइयो फेरि 4-5 घन्टा पछाडि फ्रिजमा राखेर लु तताएर खान्छु, त्यो पनि नखानु। विशेष व्रत लिनेहरूले प्याज, लसुन, मोथे, च्याउ, गाजर, रातो मुला, लहरे साग यी आदि इत्यादिहरू पनि पुरुषोत्तमका व्रतालुहरूले परित्याग गरिदिने, कोविन्डो त्यागिदिने। अरू अरू पनि छन् हौ, यहाँ त धेरै कुराहरू पो छन् त। र यस्ता कुराहरू आइतबारका दिन अमला नखाने, अरू कहिले पनि घरमा यदि अमलाको बोट छ भने आइतबारका दिन चाहिँ अमला नखानु भन्दो रहेछ यहाँ। धात्री फलम रवौ तद्वत वर्जयेत् सर्वदा गृही। गृहस्थीहरूले घरमा अमलाको वृक्ष छ भने आइतबारका दिन बार्ने सकेसम्म। अब पुरुषोत्तम मासमा व्रतालुहरूले के लिने? एक छाक भोजन ग्रहण गर्ने, फल पनि खान सकियो, होइन भने पवित्र भोजन सात्विक पूर्वक शरीरको अवस्था छ ठिक छैन भने दुई छाक पनि खान सकियो। अब यति गरिसके पछाडि अन्तिममा गएर यहाँ भन्नुहुन्छ श्रीमद् भागवतको कथा सुन्ने, पुरुषोत्तमको कथा सुन्ने, अरू केही नभए पनि शालिग्राम शिलाको पूजा गर्ने, तुलसी दल अर्पण गर्ने, यसको फल त अनन्य छ। शालिग्राम भगवानको सेवा गर्दछ, तुलसीले अर्चना गर्दछ, राम नाम लेखेर भगवानलाई अर्पण गर्दछ, खाता कलमहरूमा तिल अर्पण गर्दछ भने उसका दुःस्वप्नहरू पनि नाश भएर जान्छन्। दुःस्वप्नम चैव दारिद्र्यम, अनि जन्म जन्मान्तरको दारिद्र्य पनि समाप्त भएर जान्छ। दुःस्वप्नहरू, नराम्रा सपनाहरू पनि देखिने गरेका थिए भने यी पनि समाप्त भएर जान्छन् भनेर आजको कथा अध्यायमा चर्चा गर्नुभयो। अब योभन्दा अगाडि चाहिँ हामीले माथि कथालाई बढाएनौँ। अब थाहा छ पुरुषोत्तम महिनामा अतिथि सेवाको फल कति धेरै छ। कुनै साधु सन्त अतिथिहरूलाई केही दान गर्न पाइयो यो महिनामा र उनीहरूलाई खुवाउन पाइयो भने कति धेरै पुण्य छ। सुनौ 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 लाग्ने कथा छ, तर समय भने शून्य भइसक्यो। अब हाम्रो समयभन्दा माथि गयौँ। यहाँहरू सबै आस्था भक्तिलाई धेरै धेरै धन्यवाद। र हाम्रो युट्युब च्यानलबाट नियमित रूपमा सुनिदिनुहुन्छ यहाँहरू सबैमा साधुवाद। गुरु मञ्जरी ग्रुपबाट पनि हामीलाई सुन्नुहुने यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै अब आजको कार्यक्रमबाट हामी बिदा हुँदैछौँ। अब केही दिन पछाडि नवरात्र पनि सुरु हुँदैछ, दसैँको पनि माहौलहरू छ। हामी हाम्रो यस फेसबुक लिङ्कबाट र हाम्रा युट्युब च्यानलहरूबाट धर्मदर्शनबाट नेपालको साहित्यको बारेमा चर्चा गऱ्यौँ, अरू देशहरूबाट पनि हामीलाई पनि होस् भन्नुभएको छ। त्यसैले आज हामी यहाँहरूलाई केही समय पछाडि सबै विश्वहरूबाट दसैँको टीकाको साइत कहिले पर्छ, कति तारिकमा पर्छ, कति समयमा पर्छ, यो अपडेट पनि हामी गराउनेछौँ। गुरु मञ्जरी ग्रुप र हाम्रो युट्युब च्यानललाई हजुरहरूले फलो गरिराख्नु भएको छ, साथ दिनुभएको छ। हाम्रा कार्यक्रमहरूप्रति यहाँहरूको उत्साह उमङ्ग छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। हस्त, जय श्री राधे, जय श्री कृष्ण।
हरे कृष्ण हरे कृष्ण राम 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 हरे।
कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे